In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, भ्रिकुटी मण्डपमा नेपाली कांग्रेसको विशेष महाधिवेशन, नेपाली कांग्रेसको विशेष महाधिवेशन, तर संस्थापन भन्छ यो केन्द्रीय समितिबाट पारित भएको छैन, त्यसकारण यसले आधिकारिकता पाउँदैन। तर विशेष महाधिवेशनमा धेरै कुराहरू अगाडि बढिसकेका छन्। बन्द सत्र भएको छ, हिजो सकिने विशेष महाधिवेशन आज पनि जारी छ। मतलब नेतृत्व परिवर्तन सहितको कार्यविधि पारित भइसकेपछि यति बेला दुवै पक्ष बीच चिन्ता उत्पन्न भएको छ। दुवै पक्षले वार्ता टोली गठन गरेका छन् र आज सानेपा, नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समिति पदाधिकारी र प्रदेश सभापतिको बैठक आह्वान गरिएको छ। र यो परिवेशमा अब नेपाली कांग्रेस कसरी अगाडि बढ्ला? सभापति शेरबहादुर देउवाले हिजो दिनभर नेताहरूसँग, आफू मातहतका नेताहरूसँग छलफल गर्नुभएको छ र उहाँले भन्नुभएको छ, यो विशेष महाधिवेशन यदि बाह्य शक्तिको प्रभावमा परेर भएको हो भने पार्टी मिल्न सक्दैन, तर मिलाउने प्रयास भने भरपुर छ। संस्थापन भन्छ विशेष महाधिवेशन यो वैधानिक छैन, यसलाई हामी आधिकारिकता दिन सक्दैनौँ, स्वामित्व लिन पनि सक्दैनौँ सुझावलाई। तर यो महाधिवेशन जुन भनिएको छ यो विषयमा आएका सुझावलाई भने नकार्दैनौँ भनेर भनेको अवस्था छ। अब यो सबै परिवेशमा नेपाली कांग्रेस फागुन 21 को निर्वाचनमा जाँदै गर्दा यो परिवेशले कांग्रेसलाई कहाँ पुर्याउला? आज म यही पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य युवा नेता कल्याण गुरुङ। स्वागत छ कल्याण।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
आराम त तपाईँ हुनुहुन्छ, पार्टी आराम भएन, के भयो पार्टीभित्र यस्तो गन्जा गोल?
मत भिन्नताहरू छन्, मत भिन्नताहरू देखिएका छन्। मत भिन्नताहरूलाई हामीले संवादको माध्यमबाट समाधान गर्नुपर्छ।
तर यहाँनिर कांग्रेसभित्र मत भिन्नता छन्, छलफल मार्फत समाधान गर्नुपर्छ। यहाँ त एक पक्ष त बकाइदाले अगाडि बढिसक्यो, 27 देखि बकाइदाले आइराखेका छ, विभिन्न खालका कार्यविधिहरू पारित भइराखेका छन्। यसले कांग्रेसलाई कहाँ लैजान्छ?
यसले कांग्रेसलाई कहीँ लाँदैन। कांग्रेसलाई एकताबद्ध बनाउने प्रयत्नमा सबैको इफोर्टहरू लागिरहेका छन्, होइन? त्यसैले सबैजना कांग्रेसलाई एकताबद्ध बनाएर फागुन 21 गतेको निर्वाचनमा कांग्रेस एक भएर जानुपर्छ भन्ने मानसिकतामा सबै हुनुहुन्छ। त्यसैले मलाई के लाग्छ भने कांग्रेस एक भएर फागुन 21 को निर्वाचनमा जान्छ।
यही परिवेशमा एक हुन्छ,
यही परिवेशमा एक हुन्छ।
त्यसको आधार के हो? अझै पनि तपाईँहरू एक हुन्छ भन्नुभएको छ।
आधार सबैलाई मिल्नुपर्छ भन्ने छ नि, मिलेर जानुपर्छ भन्ने छ नि,
अनि हिजोको कार्यविधि त सुन्नुभयो नि तपाईँले, थाहा पाउनुभयो नि होइन?
त्यसको अर्थ छैन।
किन
यस्तो के हुन्छ भने अब यो भेलाले गरेको हो,
दोस्रो विशेष महाधिवेशन तपाईँ भेला बन्दै हुनुहुन्छ?
त्यस्तो हुँदैन। सबैलाई थाहा छ, यो जो जो आयोजकहरू हुनुहुन्छ उहाँहरूलाई पनि राम्रोसँग ज्ञान छ कि पार्टीको केन्द्रीय कार्य समितिको बैठकले निर्णय नगरेसम्म कुनै पनि नियमित होस् या विशेष महाधिवेशन होस् त्यो हुन सक्दैन। किनकि नियमित होस् या विशेष महाधिवेशन होस् त्यो बोलाउने आधिकारिकता तपाईँलाई पार्टीको केन्द्रीय कार्य समितिलाई मात्रै छ। किनभने विधानको चाहे धारा 17 को उपधारा 1 अन्तर्गत बोलाउनुहोस्, चाहे विधानको धारा 17 को उपधारा 2 अन्तर्गत बोलाउनुहोस्, दुवै अवस्थामा केन्द्रीय कार्य समितिलाई मात्रै बोलाउने अधिकार छ, अरूलाई अधिकार छैन।
त्यसो भए त्यो 17(2) के हो त? त्यसो भए
त्यो 17(2) अन्तर्गत पनि केन्द्रीय कार्य समितिलाई नै छ नि। माग्ने अधिकार 40%, मिनिमम 40% महाधिवेशन प्रतिनिधिहरूलाई कारण खुलाएर, विशेष कारण खुलाएर विशेष महाधिवेशन माग्ने अधिकार छ। बोलाउने अधिकार चाहिँ केन्द्रलाई छ। केन्द्र भनेको नेपाली कांग्रेसको विधानले केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालयलाई जनाउँछ भनेको छ। केन्द्रले बोलाउने भने त केन्द्रीय कार्य समितिले बोलाउने हो नि त। त्यसैले केन्द्रीय कार्य समितिले नबोलाएसम्म विधानको धारा 17(2) को पनि विशेष महाधिवेशन हुन सक्दैन, विधानको धारा 17(1) को नियमित महाधिवेशन पनि हुन सक्दैन।
हुन सक्दैन भन्नुहुन्छ, भइसक्यो के? भृकुटी मण्डपमा त झकी झकाउ हेर्नुहोस् त, भाषण, त्यत्रा मान्छेको आगमन, कांग्रेस नेता कार्यकर्ताको आगमन।
त्यो छलफल भयो होला, छलफल भयो होला उहाँको छलफल बेलामा छलफल गर्न त पाइयो नि,
कार्यविधि पारित। अनि त्यो काठमाडौँका त्यो सडक सडकमा विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशन भनेर किन टाँसे त त्यसो भए?
त्यो त उहाँहरूले जवाफ दिनु होला होइन, किनभने उहाँहरूलाई पनि थाहा छ यो उहाँहरूले राजनीतिक मुद्दा बनाउनु भएको हो होइन, राजनीतिक मुद्दाको रूपमा यसलाई लिएर जानुभएको होला। तर विधानले यस्तो कुरालाई चिन्दैन, यस्तो कुराहरू विधान त हुँदैनन्। अब राजनीतिक मुद्दाको रूपमा अब त्यो लेख्ने लेखाउने होइन, बोल्ने बोलाउने त्यो कुरा त राजनीतिक मुद्दा हो।
त्यसो भए जनताले कसरी विश्वास गर्ने त? तपाईँहरू होइन चिन्दैन, विधानले चिन्दैन, पार्टीभित्र के भइरहेको छ थाहा छैन, मान्छेले विशेष महाधिवेशन लौ नेतृत्व चयन हुने भयो, यत्रा कुराहरू पास हुँदैछन्, यत्रा मान्छेहरू आइराखेका छन्, नेता कार्यकर्ता आइराखेका छन्, केलाई आधिकारिकता मान्ने त त्यसो भए?
त्यो उहाँहरूले राजनीतिक आँखाले व्याख्या गरिरहनु भएको छ होइन, अब वैधानिक आँखाले व्याख्या गर्दा त्यो मिल्दैन नि। त्यो त उहाँहरूलाई पनि थाहा छ, त्यो मैले भनिरहनै पर्दैन, मभन्दा बढी ज्ञाता त विधान त उहाँहरूले पनि पढ्नुभएको होला नि।
त्यसो भए आम जनतालाई भ्रममा पार्या हो।
भ्रम होइन, यथार्थ के हो भने केन्द्रीय कार्य समितिले नबोलाएसम्म केन्द्रीय कार्य समितिलाई मात्रै अधिकार छ विशेष महाधिवेशन बोलाउने या नियमित महाधिवेशन बोलाउने। केन्द्रीय कार्य समिति बाहेक अरू कसैलाई अधिकारै छैन, कुनै समिति पदाधिकारी सदस्य कसैलाई पनि अधिकार छैन, माग्ने अधिकार छ, 40%ले माग्नुपर्छ, 40।
त्यसो भए उहाँहरूले जसरी बोलाउनु भयो अरे, त्यसो भए विशेष महाधिवेशन भनेर के गर्ने त अब? कङ्ग्रेसभित्र विधान त चल्ने भनेको पदाधिकारीहरू जसले आह्वान गर्नुभयो यो विशेष महाधिवेशन, उहाँहरू चाहिँ पार्टीको निर्णय विरुद्ध गएको हो।
यसलाई छलफलबाट हामी टुङ्ग्याउने प्रयास गर्दैछौँ, छलफल संवाद चलिरहेको छ र यो समस्यालाई हामीले राजनीतिक रूपले हेरेका छौँ र पार्टीभित्रको आन्तरिक समस्या हो यो।
विधानै मेचेर गयो भन्दै गर्दाखेरि फेरि यो पार्टीको आन्तरिक समस्या उहाँहरूले बुझ्नु भएको छ भनेर त यो सल्युसन भएन नि। कित्ता काट त दुईटा देखियो त।
त्यो त पार्टीकै विधान हो नि, पार्टीको विधानलाई भन्दा बाहिर गएकोले नि समस्या आएको हो। पार्टीको विधान अन्तर्गत भएको भए त समस्या आउँथेन नि।
त्यसो भए पार्टीको विधानभन्दा बाहिर गएकोलाई अनुशासनको कारवाही किन नगरेको?
यो राजनीतिक रूपले हामीले यसलाई डिल गरिरहेका छौँ होइन। अब सकभर हामी मिलाउने प्रयासमा हुन्छौँ, मिलाउने प्रयासमा लागिरहेका छौँ र अन्तिम पलसम्म हामी यसलाई राजनीतिक रूपले जुन समस्या देखिएको छ पार्टीभित्र, त्यो पार्टीभित्रको समस्यालाई हामी अन्तिम हदसम्म मिलाउने प्रयास गर्छौँ। पार्टीलाई एक ढिक्का बनाएर फागुन 21 गतेको निर्वाचनमा लाने प्रयत्न हुन्छ हाम्रो तर्फबाट। मलाई लाग्छ सबैतिरको तर्फबाट त्यो प्रयत्नहरू भइरहेको छ, सबै मिलेरै जानुपर्ने भन्ने मानसिकतामा हुनुहुन्छ।
त्यसो भए विशेष महाधिवेशनमा भएका प्रस्तावहरू महामन्त्री द्वयले प्रस्तुत गरेका प्रस्ताव सुन्नुहुन्छ, म तपाईँलाई सुनाउँछु। निर्वाचनमा गठबन्धन नगर्ने, कङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्ने गर्छ?
त्यो त हामीले पनि भनिरहेछौँ त, 100 प्रत्यक्ष निर्वाचित निर्वाचनहरू प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह र वडाको निर्वाचनहरूमा हामीले एक्लै प्रतिस्पर्धा गर्नुपर्छ। हामीले कुनै पनि दलसँग चाहिँ गठबन्धन गर्नु हुँदैन। नेपाली कांग्रेस जिते पनि हारे पनि एक्लै प्रतिस्पर्धा गर्नुपर्छ भनेर त मैले भनिरहेको छु, कतिपय अन्तर्वार्तामा त मैले भनेको कुरा हो यो।
त्यसो भए दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने।
धेरै कुराहरू होलान्, त्यो चाहिँ सुझावको रूपमा हामी लिन सक्छौँ।
त्यसो भए एक व्यक्ति एक पटक मात्रै समानुपातिकतर्फ सांसद बन्न पाउने।
यो त मैले बारम्बार उठाएको कुरा हो नि, यो त
उम्मेदवार छनौटका लागि प्राइमरी इलेक्सन र विज्ञताका आधारमा पार्टी प्रवेश गर्दा सिधै भूमिका दिन सकिने गरी ल्याटरल इन्ट्रीको व्यवस्था गर्नुपर्ने।
यसलाई छलफलको रूपमा लिन सकिन्छ,
ओके, त्यसो भए केन्द्रीय सभापतिदेखि हरेक तहमा विभिन्न जिम्मेवारीमा रहेका सबै अनिवार्य रूपमा तल्लो तह वडाबाट महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आउनुपर्ने।
छलफलको रूपमा राख्न सकिन्छ,
कति इजिली बोलिराख्नु भएको छ हो तपाईँ, छलफल छलफल छलफल। केन्द्रीय कार्य समितिमा 30 वर्ष मुनिका 20 र 30 देखि 40 उमेर समूहका 20 जनाको प्रतिनिधित्व हुनुपर्छ।
यो छलफल गर्न सकिन्छ, छलफल गर्न सकिन्छ,
यो पनि राम्रा कुरा छन् है। संविधान संशोधनको नेतृत्व लिने, निर्वाचन प्रणालीमा सुधार गर्ने। अर्को कुरा, सिङ्गल रोटेसन रिजर्भ निर्वाचन क्षेत्र र नो भोटको व्यवस्था, राज्य संयन्त्रको गैरदलीयकरण र संस्थागत सुधार, सार्वजनिक निकायमा योग्यताका आधारित नियुक्ति, कर्मचारीमा कुलिङ पिरियड लागू गर्ने, दलका सदस्यले 2 वर्षसम्म संवैधानिक नियुक्ति नपाउने, चुस्त सार्वजनिक सेवा प्रवाह गर्ने, देशभर राष्ट्रिय पुनर्जागरण अभियान सञ्चालन गर्ने।
यो छलफल गर्न सकिन्छ। यी विषयहरूमा छलफल गर्न नसकिने कुनै विषय नै छैन नि।
त्यसो भए नेतृत्व परिवर्तन सहितको जुन यो कार्यविधि छ, यो सहितको, यसलाई स्वीकार्ने कि नस्वीकार्ने?
मैले अघि नै भने नि, यो विधानले चिन्दैन यस्ता कुराहरू, नेपाली कांग्रेसको विधानले नचिनेका कुराहरू राजनीतिक मुद्दाहरूमा हामी छलफल गर्न सक्छौँ।
त्यही त राजनीतिक मुद्दा भयो, यस्तो टसको मस नहुने, विधान महाधिवेशनमा नेतृत्व परिवर्तनको कुरा छ, नेतृत्व नयाँ बनाएर जानुपर्छ भन्ने कुरा छ, तपाईँहरू टसको मस हुनुहुन्न भनेपछि त पार्टी त विभाजन भयो। अब
अनि यस्तो हुन्छ, के हुन्छ भने राजनीतिक मुद्दाहरू, कतिपय मुद्दाहरू पार्टीभित्रै हामी समाधान गर्न सक्छौँ, पार्टीको विधानमा संशोधन गरेर या पार्टीको नीतिमा परिमार्जन गरेर हामी त्यसलाई समाधान गर्न सक्छौँ। कतिपय कुराहरू देशको संविधानसँग जोडिएको छ, देशमा कानुन निर्माण गर्नुपर्ने कुरा त्यो नेपाली कांग्रेस एक्लैले सक्दैन, कि त नेपाली कांग्रेस एक्लैको चाहिँ 2/3 बहुमत आउनु पर्यो, होइन? त्यसैले देशको संविधानमा सुधार गर्नुपर्ने कुराहरू त अन्य दलसँग संवाद गर्नु पर्यो, कानुन बनाउने कुराहरू अन्य दलसँग संवाद गर्नु पर्यो।
त्यसो भए अहिले विशेष महाधिवेशनमा आएका यी जमातलाई हेर्दाखेरि तपाईँहरूलाई केही चाहिँ लागेको छैन?
लागेको छ, किन नलाग्ने? उहाँहरू पार्टीमै काम गर्नुभएको साथीहरू हुनुहुन्छ, दुःख गर्नुभएको साथीहरू हुनुहुन्छ, देशभरिबाट आउनुभएको छ।
उहाँहरूको कुरै सुन्नुहुन्न, खालि विधान मात्रै कानुन मात्रै हेर्ने हो, नेता कार्यकर्ताले भनेको डिसिजनलाई मान्दै नमान्ने हो।
ए कुरा सुन्ने त किन कुरा नसुन्ने? कुरा सुन्ने, कुरा सुन्दाखेरि त निर्णयमा पुग्ने अधिकार त विधान अन्तर्गत हुन्छ नि त।
अब तपाईँहरूले खालि वैधानिक छैन, वैधानिक छैन, आधिकारिकता दिँदैनौ, स्वामित्व पनि लिँदैनौ, यो भन्या के हो भन्या?
अनि विधानभन्दा बाहिर गएर निर्णय गर्ने अधिकार मलाई त छैन, कसैलाई पनि छैन नि। छ र विधानभन्दा बाहिर गएर कसैले पनि कुनै निर्णय गर्न सक्नुहुन्न, कुनै निर्णय दिन सक्नुहुन्न। जबसम्म हामी विधानमा परिमार्जन गर्दैनौँ तबसम्म हामीले कसरी विधानभन्दा बाहिर गएर हामी निर्णय गर्न सक्छौँ?
भनेको विधानभन्दा बाहिरको यो विशेष महाधिवेशन हो। त्यसो भए
हो,
17-2लाई वास्तै गर्नु भएको छैन।
गरेका छौँ त, किन नगर्ने? 17-2लाई वास्ता गरेका छौँ नि। 17-2को मैले बारम्बार भनेको छु तपाईँको अगाडि पनि कि त्यो 17-2 पार्टीमा दर्ता भयो, दर्ता भइसकेपछि सबैभन्दा पहिले हस्ताक्षरको शनाखत र प्रमाणीकरण गर्नुपर्थ्यो, होइन? त्यो केन्द्रीय कार्यालयले गर्नुपर्थ्यो। केन्द्रीय कार्यालय महामन्त्रीहरूकै उसमा रहन्छ नि त। उहाँहरूले के छ भने 3 महिनासम्म कहिले पनि हस्ताक्षरको प्रमाणीकरण र शनाखत गर्नु भएन, किन 40% पुगेको प्रमाणीकरण गरेन अनि केन्द्रीय कार्य समितिमा प्रस्ताव इन्ट्री हुने भयो। र दोस्रो कुरा, केन्द्रीय कार्य समितिको बैठकमा आजको मितिसम्म कुनै प्रस्ताव आएन विशेष महाधिवेशन समिति, कहिले पनि कसैले पनि प्रस्ताव ल्याउनु भएन। हामीले नै सोध्यौँ, यो दर्ता गरे त केन्द्रीय कार्यालयमा दर्ता गर्नुभयो नि, केन्द्रीय कार्यालयमा दर्ता गरेको हरेक पत्रहरू केन्द्रीय कार्य समितिमा आइपुग्दैन नि त, होइन?
दर्ता गरेको भन्नुहुन्छ त उहाँहरू?
त्यसैले उहाँहरूले केन्द्रीय कार्य समितिको बैठकमा ल्याउनु भएन। हामीले माग्यौँ बरु, हामीले नै भन्यौँ केन्द्रीय कार्य समितिमा कार्यालयमा चाहिँ यसो दर्ता भएको छ अरे, कहाँ छ त्यो हस्ताक्षर, कहाँ छ त्यो चाहिँ चिठी, ल्याउनुहोस् केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नुहोस्। कसैले ल्याउनु भएन। 3 महिनासम्म हस्ताक्षरको प्रमाणीकरण गर्नु भएन। र अर्को कुरा के हो भने नियमावलीमा कुनै कार्यविधि छैन। विधानको धारा 17 को उपधारा 2 अन्तर्गत विशेष महाधिवेशन कसरी गर्ने, यसको कार्यविधि के हुने, यसको नियमावली के हुने, यसका अधिकारहरू के के हुने, होइन? त्यो सम्बन्धी कार्यविधि बनाऊ र नियमावलीमा लेखौँ भनेर हामीले बारम्बार भन्यौँ। दोस्रो कुरा त्यो गर्नु भएन उहाँहरूले, होइन? अब कार्यविधि नबनिकन कसरी चाहिँ महाधिवेशन हुन्छ? सम्भवै हुँदैन नि। किन पहिले कार्यविधि जस्तै संविधानको धारा 16 देखि धारा 46 सम्म मौलिक हक अधिकारहरू छन् लेखेको। धारा 47 मा स्पष्ट के लेखेको छ भने संविधान निर्माण भएको 3 वर्षभित्रमा कानुन बनाएर कार्यान्वयन गर्ने भनेर लेखेको छ नि त। आज संविधान जारी भएको 10 वर्ष पुरा भइसक्यो, त्यही पनि कानुन कार्यान्वयन भएको छैन नि त। संविधानमा लेखेका धेरै अधिकारहरू कानुन नबनेको कारणले कार्यान्वयन भएका छैनन्, होइन? सर्वोच्चमा मुद्दा पर्यो, सर्वोच्चले पनि के भन्यो भने कानुन नबनेको कारणले यी अधिकारहरू प्राप्त हुन सक्दैनन्। हामीले धेरै अधिकार पाएका छैनौँ नि, आवास सम्बन्धी अधिकार पाएका छैनौँ, स्वास्थ्य सम्बन्धी अधिकार पाएका छैनौँ, धेरै पाएका छौँ।
मौलिक अधिकारमा लेखिएको सबै अधिकार त हामी पाएका छौँ।
त्यस्तै अनुसूची 5 देखि 9 सम्मका अधिकारहरू पाएका छौँ, अरू संविधानमा लेखिएका अधिकारहरू पाएका छौँ। किनभने कानुन बनेन, निर्देशिका बनेन, कार्यविधि बनेन। त्यस्तै विधानका धारामा, विधानको धारा 17 को उपधारा 2 मात्रै होइन नि त, विधानमा त अरू धेरै धाराहरू छन् जुन कार्यान्वयनमा आएका छैनन् नि। त्यसैले त्यो कार्यविधि बनेको छैन। कार्यविधि बनाएर विधानको धारा 17 को उपधारा 2 पनि कार्यविधि बनेको भए कार्यान्वयनमा आइसक्थ्यो। कार्यविधि बनाउने दायित्व त उहाँहरूको थियो नि त, उहाँहरूले प्रस्ताव ल्याउनु भएन। केन्द्रीय कार्य समितिले कार्यविधि बनाउँथ्यो नि त, उहाँहरूले प्रस्तावै लिएर आउनु भएन कहिले पनि। हामीले भन्यौँ बरु प्रस्ताव ल्याउनुहोस् ल्याउनुहोस् भन्दा उहाँहरू ल्याउनु भएन, होइन? त्यस्तै अब तपाईँलाई अर्को कुरा छ, यो के अरे नोमिनेसनभन्दा 1 महिना अगाडि चाहिँ टिकट डिस्ट्रिब्युसन गर्ने भनेको छ। 6 गते चाहिँ नोमिनेसन छ प्रतिनिधि सभाको, 1 महिना कुनै पनि तहको निर्वाचनको नोमिनेसनभन्दा 1 महिना अगाडि टिकट डिस्ट्रिब्युसन भनेको छ, विधानमै लेखेको छ, खोइ भएको छ त? त्यो चाहिँ विधानमा लेखिएको कुरो होइन र। अरू त्यस्तै धेरै कुराहरू छन् जुन विधानमा लेखिएको कार्यान्वयन भएको छैन, त्यतातिर उहाँहरूको ध्यान जाँदैन, त्यतातिर पनि ध्यान जानु पऱ्यो नि। आम महाधिवेशन प्रतिनिधिहरू, आम नेपाली कङ्ग्रेसका शुभेच्छुकहरू, क्रियाशील सदस्यहरूको ध्यान त विधानको सबै धारामा जानु पऱ्यो नि।
त्यसो भए हठ भयो, महत्त्वाकांक्षा भयो, कुनै स्वार्थ भयो।
म त्यस्तो केही भन्दिनँ। म एउटै कुरा के भन्छु भने असन्तुष्टि जुन उहाँहरूले व्यक्त गर्नुभएको छ, जुन असहमति उहाँहरूले राख्नुभएको छ त्यसलाई राजनीतिक रूपले समाधान गर्नुपर्छ र राजनीतिक रूपले समाधान गरेर वैधानिक बाटोबाट नै यसको निकास निकाल्नुपर्छ।
तर अस्ति तपाईँ 27 गतेदेखि यहाँसम्म आउँदाखेरि भ्रिकुटी मण्डपको चहल पहल हेर्दाखेरि र महाराजगञ्जमा भएका चहल पहल र केन्द्रीय कार्यालयमा भएका चहल पहल हेर्दाखेरि तपाईँलाई के लाग्छ, यो के हो त्यसो भए? विशेष महाधिवेशन, नेतृत्व परिवर्तन, नीति परिवर्तन जसरी बोलिराखिएको छ नि, तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
मैले बुझेको के हो भने पार्टीभित्रको यो आन्तरिक असन्तुष्टिहरू हो, आन्तरिक असहमतिहरू हो। कतिपय असहमतिहरू कार्यशैलीको कुरामा थियो होला, कतिपय असहमतिहरू नीतिगत कुराहरूमा थियो होला, होइन। यी असहमतिहरू चाहिँ साथीहरूले राख्नुभएको, साथीहरूले छलफल गर्नुभएको, होइन। जुन चाहिँ के छ भने उहाँहरूले छलफल गर्नुभएको छ त्यो कुरालाई हामीले राजनीतिक रूपले, होइन, लिएर त्यसलाई आएका यदि राम्रा सुझावहरू छन् भने त्यो राम्रा सुझावहरू त पार्टीले के छ भनेदेखि छलफल गर्ने,
पार्टीभित्र त धेरै नै असन्तुष्टि रहेछ नि, देखियो त भ्रिकुटी मण्डपमा।
नै धेरै नै पनि भन्न मिलेन यसलाई।
किन?
के हुन्छ भने, किनभने अब उहाँहरू आउनुभयो, होइन, उहाँ आएर छलफल गर्नुभयो नि त, नआउने साथीहरू पनि त हुनुहुन्छ नि उत्तिकै मात्रामा, होइन। त्यसैले के हुन्छ भने उहाँहरू आउनुभयो, छलफल गर्नुभयो, नआउने साथीहरू पनि हुनुहुन्छ, होइन, जससँग आफ्नो कुराहरू, त्यो पार्टीभित्र विभिन्न किसिमका मतहरू छन्, होइन। उहाँहरूले एउटा मत राख्नुभयो, मेरो अर्को मत होला, अर्को साथीको अर्को मत होला, ती सबै मतहरूलाई एक ठाउँमा ल्याएर हामीले के छ भने अगाडि बढाउनुपर्छ। किनभने
भनेको त्यहाँ आएका जति नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता होइनन्, त्यसो भए कङ्ग्रेस विरुद्धका नेता हुन्।
हो होइन, सबै नेपाली कङ्ग्रेसकै हुनुहुन्छ,
यदि नेपाली कङ्ग्रेसका हुन् भने तपाईँको सभापति, तपाईँको कार्यवाहक सभापति त्यो विषय, त्यो तपाईँहरूले भनेको भेलामा किन जानु भएन?
त्यहाँ जान मिल्दैन। किन जान मिल्दैन भने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यसलाई अवैधानिक र भनेर घोषणा गरिसकेको छ।
किन? किन अवैधानिक भन्या?
भने त मैले अघि नै विधानकोले केन्द्रीय कार्य समितिको लागि मात्रै विशेष वा नियमित महाधिवेशन बोलाउने अधिकार छ, केन्द्रीय कार्य समिति बाहेक अरू कसैलाई पनि यो बोलाउने अधिकार छैन। त्यसैले केन्द्रीय कार्य समितिले नबोलाएको कारणले यसलाई अवैधानिक भनेर केन्द्रीय कार्य सम्पादन समितिले भन्यो। केन्द्रीय कार्य सम्पादन समितिले अवैधानिक भनिसकेको ठाउँमा कसरी चाहिँ नेपाली कङ्ग्रेसको सभापति या कार्यवाहक सभापति कसरी जान मिल्छ? आफैले चाहिँ घोषणा गर्ने अवैधानिक भनेर अनि आफै त्यहाँ जान मिल्छ त? त्यो त राम्रो देखिँदैन नि त। त्यो त वैधानिक रूपले पनि राम्रो देखिँदैन, राजनीतिक रूपले पनि राम्रो देखिँदैन।
तर हिजोको जुन कार्यविधि आयो, कार्यविधि आइसकेपछि त कङ्ग्रेसभित्र अहिले जुन यो वार्ता समिति बनेको छ, तपाईँले राजनीतिक रूपमा हामी यसलाई हल गर्छौँ र यसको समाधान निस्किन्छ भनिराख्नु भएको छ। तर विशेष महाधिवेशनको आवाज सुन्दाखेरि त जुन कुरा तपाईँहरूले भनिराख्नु भएको छ उहाँहरूले त स्वीकार्ने अवस्था छैन।
अनि मलाई लाग्छ उहाँहरूले स्वीकार्नुहुन्छ होला। उहाँहरूले स्वीकारेर फागुन
कुन बिन्दुमा स्वीकार्नुहुन्छ?
21को निर्वाचनमा त सबै जानु पऱ्यो नि, सबै जानु परेन। फागुन 21को निर्वाचनले नेपाली कङ्ग्रेसलाई भोलि राष्ट्रिय राजनीतिमा कुन स्थानमा राख्ने भन्ने त तय गर्छ नि त।
अब तपाईँहरूले त्यसलाई अवैधानिक भनिराख्नु भएको छ, भेला भनिराख्नु भएको छ, उहाँहरू चाहिँ विधान त हामी गरेका छौँ भन्नुभएको छ, नेता कार्यकर्ताले त्यही अनुसार बुझेका छन्, बन्द सत्रमा नेतृत्व परिवर्तनका कुरा आइराखेको छ, नेतृत्व अब नयाँ लिएर जाने हो भन्ने कुरा आइराखेको छ। भनेपछि तपाईँहरूले त्यसलाई कसरी राजनीतिक रूपमा समाधान गर्नुहुन्छ? माथिका टाउकी टाउकी सहमति गरेर त भएन।
होइन, यो सहमति के हुन्छ भने म तपाईँलाई स्पष्ट भनिदिन्छु, यो राजनीतिक रूपले उहाँहरूलाई स्पष्ट थाहा छ यो विधान त मिल्दैन, होइन, यो विधान त मिल्दैन भन्ने कुरो, किन उहाँहरू पनि नेविसङ्घदेखि राजनीति गरेर आएको मान्छे हो नि त।
त्यही त, त्यत्रो जानेको मान्छे विधान त मिल्दैन, तर आह्वान त भयो, अन्तिम अन्तिम समयमा आइसक्यो।
सुन्नु न, सुन्नु भयो भन्दैछु त, कतिपय बुझेँ जुन कुरो उहाँहरूलाई पनि थाहा छ, त्यसैले उहाँहरूले यसलाई राजनीतिक रङ्ग दिनुभएको हो, होइन, पोलिटिकल कलर दिनुभएको हो, उहाँहरूले आफ्नो पोलिटिकल कलर दिनुभएको छ। र त्यो राजनीति गर्ने मानिसले गर्ने के छ भने जुन एउटा भनौँ न बाटो हो, त्यो बाटो चाहिँ उहाँहरूले पोलिटिकल कलर दिएर यसलाई भनिरहनु भएको छ, होइन। तर विधानले यो कुरो चिन्दैन, यो कुरो उहाँहरूलाई पनि थाहा छ,
तपाईँले क्लियर कट भनिराख्नु भएको छ, विधानले चिन्दैन, विधानले चिन्दैन।
मैले चिन्दैन विधान। तर के हुन्छ भने अब पोलिटिकल समस्या त आयो पार्टीभित्र, आन्तरिक पोलिटिकल समस्या आएपछि अब यसलाई समाधान गर्ने दुईवटा बाटो, एउटा बाटो पोलिटिकली हामीले यसलाई डिल गर्ने, पोलिटिकली संवाद गर्ने, संवाद गरेर एउटा बिन्दुमा पुग्ने, सहमतिको एउटा बिन्दुमा पुगेर त्यो सहमतिको बिन्दुलाई विधान त कार्यान्वयन गर्ने, विधान वैधानिक माध्यमबाट जाने, पहिले राजनीतिक माध्यमबाट संवाद गर्ने, त्यो राजनीतिक माध्यमबाट आएको जुन निष्कर्ष छ त्यो निष्कर्षलाई वैधानिक बाटोबाट हामीले समाधान गर्ने।
त्यसो भए हिजोपछि अलिकता संस्थापनले वैधानिक अवैधानिक अवैधानिक भनेको अलिकता कन्ट्रोल भएर वार्ता समिति गठन गरे हो। त्यसो भए
समिति गठन भएको होइन, वार्ता त पहिलेदेखि चलिरहेछ त। यो अहिले अन्तिम अवस्थामा आएर वार्ता भएको होइन नि त। वार्ता त उहाँहरूसँग उहाँहरूले डिक्लेयर गरेको भन्नु मलाई लाग्छ यो चाहिँ धेरै अगाडिदेखि यो कुरा डायलग भइरहेको छ। यो कुरो एक दिनको आएको परिणाम होइन नि त, यो धेरै अगाडिदेखि उहाँहरूसँग छलफल भइरहेको छ नि त।
परिणाम अर्कै दिनेवाला छ। तपाईँहरू यहाँ वार्ता गर्ने भन्नुभएको छ, आज अन्तिम निर्णय वार्ता भनिराख्नु भएको छ। यसले यदि तपाईँहरूले अवैधानिक भनेको चिजले वैधानिक बाटो लियो भने हुन्छ के?
त्यो लिँदै लिँदैन नि, लिँदै लिँदैन भने भर्खर 2 वर्ष अगाडि हामीले नीति महाधिवेशन गरेको होइन, पार्टी केन्द्रीय कार्य समितिले निर्णय गरेर गोदावरीकोमा हामीले महासमितिको बैठकलाई नीति अधिवेशनमा परिणत गरे हो नि त।
लियो भने भन्दैछु।
त्यो नीति अधिवेशनमा पनि उहाँहरूले नीतिगत कुरा त राख्नुभएको हो नि त, राजनीतिक साङ्गठनिक प्रस्ताव होइन, राजनीतिक प्रस्ताव त उहाँहरूले लिएर जानुभएको हो नि त। कि ती नीतिहरू असफल भएका हुन् त होइन, ती नीतिहरू असफल भएको हो त। उहाँहरूले त त्यो कुरा नीति अधिवेशनले ल्याएको, त्यो त वैधानिक नीतिहरू हो नि त। पार्टीको केन्द्रीय कार्य समितिले बोलाएको नीति त जीवित छ नि त होइन। त्यो नीति त पार्टीको नीति हो नि, पार्टीले त त्यसलाई त ग्रहण गरेको छ नि। गोदावरीलाई, गोदावरी 2080 सालमा भएको नीति अधिवेशन त पार्टीले बोलाएको, यो त पार्टीले बोलाएको होइन, होइन, पार्टीको केन्द्रीय कार्य समितिले बोलाएको होइन। त्यसैले के हुन्छ भने भोलि यस्ता किसिमका गलत यो के अरे नजिरहरू हामीले स्थापित गर्नु हुँदैन राजनीति गर्ने मानिसहरूले। यदि राजनीति गर्ने मानिसहरूले हामीले गलत नजिर स्थापित गर्दै गयौँ भने भोलि यो चाहिँ आफ्नै खुट्टामा बन्चरो हानेको जस्तो हुन्छ। किनभने कतिपय साथीहरू त्यहाँ जिल्ला सभापति भएर आउनुभएको छ, कतिपय साथीहरू क्षेत्रीय सभापति हुनुभएको छ, कतिपय साथीहरू 2 चोटि 3 चोटि 4 चोटि जिल्ला सभापति भइसक्नुभएका छ, कतिपय केन्द्रीय सदस्य पदाधिकारी साथीहरू सबैलाई थाहा छ कि विधानले यो कुरो मिल्दैन। उहाँहरूलाई राम्रोसँग ज्ञान छ नि, केन्द्रीय कार्य समितिले बोलाउनु पर्यो। केन्द्रीय कार्य समितिले नबोलाएसम्म चाहिँ विशेष महाधिवेशन हुन सक्दैन, केन्द्रीय कार्य समितिले नबोलाएसम्म नियमित महाधिवेशन हुन सक्दैन, केन्द्रीय कार्य समितिले नबोलाएसम्म महासमितिको बैठक हुँदैन, केन्द्रीय कार्य समितिले नबोलाएसम्म नीति अधिवेशन हुँदैन। त्यो त केन्द्रीय कार्य समितिको अधिकारभित्रको कुरो हो नि। त्यसैले केन्द्रीय कार्य समितिको अधिकारभन्दा बाहिर गएर हामीले अन्य बाटोबाट यदि समाधान खोज्ने या अन्य बाटोबाट हामीले निकास खोज्ने प्रयत्न गऱ्यौँ भने त्यसले के हुन्छ भने बुढी मोरी भन्दा पनि काल पल्क्यो भन्ने पिर हुन्छ।
भनेको त्यही परिस्थिति आयो भने पार्टी विभाजन हुन्छ हो।
त्यो पार्टी विभाजनतर्फ त हामीले सोच्दै नसोचौँ न। पार्टी
तपाईँहरूले अझै पनि त्यही भनिराख्नु भएको छ, परिस्थिति धेरै चेन्ज भइसक्यो कि
जति चेन्ज भयो भने पार्टी विभाजन हुँदैन, पार्टी विभाजन चाहिँ हुँदैन। किनभने
भनेको यो अहिले जुन तपाईँहरूले भेला भनिराख्नु भएको छ यसले नेतृत्व चेन्ज गर्यो भने, परिवर्तन गर्यो भने
गर्दैन, नेतृत्व चेन्ज पनि गर्दैन होइन। यसले मलाई लागेको जहाँसम्म छ यसले पार्टी विभाजन पनि गर्दैन होइन। के हुन्छ भने विधानले जुन कुरा चिन्छ त्यो बाटोबाट हामी हिँड्नु पर्यो, वैधानिक बाटोबाट हिँड्नु पर्यो होइन।
त्यसो भए यसरी पेलेर गइराखेको अवस्था छ होइन, पेलिएको अवस्था छ, किन छैन?
छैन, कहाँ पेला छौँ र?
तपाईँहरू भेला बन्नुहुन्छ, उहाँहरू विशेष महाधिवेशन भनेर हिँडिराख्नु भएको छ। आजै फेरि केन्द्रीय समिति, पदाधिकारी, प्रदेश सभापतिहरूको बैठक छ। अब त्यसमा त तपाईँहरू पनि बस्ने होला। केन्द्रीय समिति भङ्ग गराएर कि अर्को बाटो रोज्ने अवस्था आउन सक्छ कि सक्दैन?
सक्दैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। किन केन्द्रीय
यसलाई पनि मानेर 17(2) नै आधार मानेर यसलाई पनि सम्बोधन गरेर केन्द्रीय समिति भङ्ग गरेर नयाँ जो कार्यभागको जिम्मेवारी छ त्यहाँबाट चाहिँ केही आउन सक्ने सम्भावना छ कि छैन?
समिति भङ्ग गर्ने अधिकार नेपाली कङ्ग्रेसको विधानले कसैलाई पनि दिएकै छैन, कसैलाई दिएको छैन। जब तपाईँलाई विधानले अधिकार दिएको छैन कसरी गर्न सक्नुहुन्छ?
सभापतिले गर्न सक्दैन?
80% त निर्वाचित हुन्छ, 20% उहाँले मनोनित गर्ने हो, 20% मनोनित उहाँले परिवर्तन गर्न सक्नुहुन्छ, त्यो राइट उहाँसँग छ, आफूले मनोनित गरेको व्यक्तिलाई परिवर्तन गर्ने अधिकार हुन्छ। तर 80% निर्वाचितलाई छुन सक्ने अधिकार हुँदैन।
भनेको 80% जो निर्वाचित हुनुहुन्छ उहाँहरू चाहिँ यसलाई स्वीकार्ने अवस्था हुनुहुन्न।
केलाई
केन्द्रीय समिति भङ्ग गर्ने अथवा विशेष महाधिवेशनलाई आधिकारिकता दिने, यसले गरेका निर्णयहरूलाई मान्ने र नेतृत्व परिवर्तन गर्ने,
केन्द्रीय समिति विघटन गर्ने अधिकारै छैन त। अधिकार मैले विधानले नदिएको अधिकार कसरी कसले, न सभापतिज्यूले प्रयोग गर्न पाउनुहुन्छ न कार्यवाहक सभापतिज्यूले प्रयोग गर्न पाउनुहुन्छ।
त्यति पावरफुल हुन्छ है।
अनि विधान पावरफुल हुँदैन, विधान अन्तर्गत चल्ने हो नि होइन, विधि अन्तर्गत चल्ने हो नि त सबै कुराहरू। पार्टी तपाईँ विधानभन्दा बाहिर जानुभयो भने त त्यसले आधिकारिक मान्यतै पाउँदैन नि। त्यसैले विधानभन्दा बाहिर जाने छुट सभापतिलाई पनि हुँदैन, कार्यवाहक सभापतिलाई पनि हुँदैन, महामन्त्रीलाई पनि हुँदैन, उपाध्यक्षलाई पनि हुँदैन, सहमहामन्त्रीलाई पनि हुँदैन, केन्द्रीय सदस्यलाई पनि हुँदैन, जिल्ला सभापति क्षेत्रीय सभापति, प्रदेश सभापति कसैलाई पनि हुँदैन।
त्यसो भए आजको बैठक यो के का लागि हो त? त्यसो भए के चाहिँ लाग्छ तपाईँलाई?
अब एजेन्डा फ्ल्यास गर्नु भएको छैन उहाँहरूले, होइन? मलाई लाग्छ अब एजेन्डा ल्याउनु होला, एजेन्डा ल्याएपछि मात्रै थाहा हुन्छ के का लागि उहाँले बोलाउनु भएको हो, होइन?
तर तपाईँले बुझ्दाखेरि के छ यो?
मैले बुझेको छैन। मैले बुझेको के हो भने अब पार्टीभित्र आन्तरिक विवाद आयो, होइन? यो विवादलाई कसरी समाधान गर्ने होला, होइन? कसरी समाधान दिने, त्यसतर्फ चाहिँ केन्द्रीय कार्य समितिको बैठक होला जस्तो लाग्छ मलाई।
तर यो भन्दै गर्दाखेरि पार्टीमा यस्तो सिचुएसन आउनुमा व्यक्तिगत स्वार्थ छ, पार्टीमा देखिएको अन्तर्कलह छ, अथवा विभेद छ, अथवा यो बाह्य शक्तिको कतै प्रयोग छ पार्टीभित्र?
बाह्य शक्तिको प्रयोग त मलाई लाग्दैन कतैबाट पनि। बाह्य शक्तिको त्यस्तो पार्टीको आन्तरिक राजनीतिमा दखल दिने कुनै पनि बाह्य शक्तिको चाहिँ इन्टेन्सन हुन्छ जस्तो मलाई लाग्दैन, होइन? किनभने अहिलेसम्म दिने गरेको पनि छैन, दिँदा पनि दिँदैन, होइन? त्यसैले बाह्य शक्तिलाई दोष दिनु बेकारको कुरा हो, होइन? बाह्य शक्तिको केही पनि छैन। र जहाँसम्म पार्टीभित्रको मैले अघि भने आन्तरिक विवाद हो यो,
त्यसो भए त्यो विधान सबै बुझेका, सुरुदेखि राजनीति विद्यार्थी राजनीतिदेखि यहाँसम्म आएका ती सबैको बुद्धि बिग्रिया हो त्यसो भए?
बुद्धि बिग्रेको होइन, उहाँहरूले आफूलाई पोलिटिकल कलर दिन खोज्नुभएको हो, होइन? उहाँहरूले आफ्नो पोलिटिकल
पार्टीभित्र कि पार्टीभन्दा बाहिर?
पार्टीभित्रै उहाँहरूले पोलिटिकल कलर यो जुन छ, पार्टी बाहिरकालाई त के मतलब हो र?
त्यो के का लागि पोलिटिकल कलर चाहियो त्यो?
पोलिटिकल कलर चाहियो नि, पोलिटिकल कलर 15औं महाधिवेशन नजिक आउँदैछ, होइन? 15औं महाधिवेशनमा नेतृत्व कसरी लिने, नेतृत्व लिन त कसरत हुनै पऱ्यो नि त, होइन? अनि त्यो कसरत गर्नुको निम्ति त अब आफूलाई देखाउनु त पऱ्यो, होइन? त्यो किसिमको एक्सर्साइज होला जस्तो लाग्छ मलाई।
भनेको त्यसो भए यो जुन विशेष महाधिवेशनको नाम दिएर जुन आह्वान गरिएको छ, वैशाखमा हुने नियमित महाधिवेशनलाई आधार मानेर मेरा पक्षमा यति छन् भनेर फागुन 21 को टिकट वितरणमा के हुन्छ भन्ने चाहिँ यसले निर्क्योल गर्छ?
फागुन 21 को टिकटलाई के गर्छ मलाई थाहा छैन, तर वैशाखमा हुने या अब आउने 15औं महाधिवेशनमा चाहिँ यो जुन भेला भयो, यो भेलाले महत्त्व चाहिँ राख्छ। 15औं महाधिवेशनमा यसको प्रभाव चाहिँ देखिन्छ।
भेला, तपाईँहरू भेला भनिराख्नु भएको छ, विशेष महाधिवेशन भन्छु फेरि म, फेरि भनेको हामी सबैले बुझ्ने त्यही छ, किनकि ब्यानरमा त्यही छ, दोस्रो विशेष महाधिवेशन भनेर भनिएको छ, 2014 पछिको यो दोस्रो भनेर भनिएको छ, तपाईँहरू भेला भनिराख्नु भएको छ। यो भेला र विशेष महाधिवेशनले आधिकारिकता कसरी पाउँछ? त्यसो भए सोलुसन कसरी निस्कन्छ?
यस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले बोलाएको भए यो चाहिँ महाधिवेशन वा विशेष महाधिवेशन हुन्थ्यो। पार्टीको केन्द्रीय कार्य समितिको बैठकले नबोलाएको कारणले यो भेला भयो, भेलामा छलफल हुन्छ, भेलाले निर्णय निकाल्न सक्दैन, भेलाको निर्णय आधिकारिक हुँदैन, भेलाको निर्णय वैधानिक हुँदैन। भेलाले दिएको सुझावलाई पार्टीले ग्रहण गर्न पनि सक्छ, नगर्न पनि सक्छ, होइन? त्यसैले भेलाले दिएको राम्रा सुझावहरूलाई पार्टीले ग्रहण गर्ने चलन छ, परम्परा छ। मलाई लाग्छ भेलाबाट आएको राम्रो सुझावहरूलाई पार्टीले ग्रहण गर्छ, होइन? त्यसैले के हो भने यसलाई हामीले दुईटा कुरालाई केन्द्रीकृत गर्नुपर्छ जस्तो लाग्छ अहिले। पहिलो त फागुन 21 गते हुने निर्वाचनमा कसरी नेपाली कङ्ग्रेसले जिताउने, होइन? त्यसमा चाहिँ हामी सबै एकजुट भएर जानुपर्छ, एकताबद्ध भएर जानुपर्छ। र दोस्रो चाहिँ के हो भने हुने 15औं महाधिवेशन छ, 15औं महाधिवेशनमा आन्तरिक प्रतिस्पर्धा गरौँ, होइन? आन्तरिक प्रतिस्पर्धा गरेर जसले विधान त चाहिँ चुनाव जित्नुहुन्छ उहाँले पार्टीको नेतृत्व गर्नुहुन्छ, पार्टीलाई उहाँले ड्राइभ गर्नुहुन्छ।
त्यसो भए कांग्रेस अब रिबिल्डिङ हुन्छ कि रिब्रान्डिङ हुन्छ?
कांग्रेस रिबिल्डिङ पनि हुँदैन, रिब्रान्डिङ पनि, कांग्रेस बिल्डिङ हुन्छ नि,
ए, बिल्डिङ हुन्छ।
बिल्डिङ भइरहेको छ नि।
अहिलेको एक्सर्साइज के हो? रिबिल्डिङ हो अथवा रिब्रान्डिङ हो?
अहिलेको एक्सर्साइज 15औं महाधिवेशनको उहाँहरूको तयारी हो, ब्रान्डिङ पनि होइन, अब यो तयारी हो, प्रिपरेसन भनौँ, इन्भेस्टमेन्ट।
ब्रान्डिङ हो, इन्भेस्टमेन्ट हो।
15औं महाधिवेशनको लागि उहाँहरूको के छ भने इन्भेस्टमेन्ट हो, प्रिपरेसन हो, होइन? 15औं महाधिवेशनमा नेतृत्व लिनको लागि उहाँहरूको एक्सर्साइज हो।
तर यो भन्दै गर्दाखेरि यो विशेष महाधिवेशन उहाँहरूले जुन भनिराख्नु भएको छ, यसले यदि नेतृत्व नै चयन गर्यो भने हुन्छ के पार्टीभित्र?
गर्दै गर्दैन नि,
गर्यो भने भन्दैछु कि अघि पनि सोधेँ, अहिले पनि सोधिरहेको।
त्यसले त वैधानिक नै पाउँदैन त, कहाँ त्यो राइटै, जुन कुरा राइट छैन। तपाईँ मलाई भन्नु होला, म यो के अरे यो ग्लोबल टेलिभिजनमा मेरो के राइट छ? केही छैन, इन्टरभ्यू दिन्छु जान्छु। अब मैले यहाँ चाहिँ चेयरम्यान चेन्ज गर्न थालेँ भने के हुन्छ? वैधानिकता पाउँछु त? पाउँदैन नि त। त्यस्तै किन भेलालाई त्यो अधिकार हुँदैन, किन विधानले दिएको अधिकारबाट मात्रै तपाईँलाई पार्टीको नेतृत्व परिवर्तन हुन्छ। हेर्नुहोस्, देशको नेतृत्व परिवर्तन, सत्ताको परिवर्तन क्रान्तिबाट हुनसक्छ, ठुल्ठुलो क्रान्तिबाट, ठुल्ठुलो आन्दोलनबाट देशको नेतृत्व परिवर्तन हुनसक्छ, राज्य सत्ता परिवर्तन हुनसक्छ, व्यवस्था परिवर्तन हुनसक्छ, तर पार्टीको नेतृत्व चाहिँ आन्दोलनबाट भएको मलाई उदाहरण थाहा छैन। पार्टीको नेतृत्व तपाईँलाई वैधानिक बाटोबाटै हुन्छ, त्यो बाहेक अरू विकल्पबाट भएको मलाई थाहा छैन।
त्यो भयो भने पार्टी फुट्छ होइन त?
पार्टी त फुट्दैन,
नेतृत्व परिवर्तन भएपछि भएन त, फुटेन त?
नेतृत्व परिवर्तनै हुँदैन।
तपाईँहरूले चिन्नुहुन्न, उहाँहरू हामी कङ्ग्रेसको आधिकारिक विशेष महाधिवेशनबाट नेतृत्व लियौँ भन्नुहुन्छ।
नेतृत्व परिवर्तन अहिले 15औं महाधिवेशनसम्म नेपाली कङ्ग्रेसको सभापति आदरणीय श्री शेरबहादुर देउवा नै रहनुहुन्छ, कार्यवाहक सभापति आदरणीय श्री पूर्णबहादुर खड्का नै रहनुहुन्छ। यो चाहिँ ढुक्क हो, Clear cut कुरा हो।
Clear cut. त्यसो भए यत्रो छलफल भयो, यत्रो महाधिवेशन भनेर हिँडिराख्नु भएको छ, कुरा मिल्दैन, भित्र बन्द सत्रमा उठेका कुराहरू बाहिर आएका छन्। तपाईँको सभापतिले भन्नुभयो कि तपाईँले भने जस्तै कुरा, जस्तै हामी छुटिँदैनौँ, टुक्रिँदैनौँ, यो भेला हो, त्यही त्यहाँ उठेका राम्रा कुरालाई हामी अनुसरण गर्छौँ, तर यसलाई विधान त हामी यसलाई चिन्दैनौँ, यो आधिकारिक छैन, यो अवैधानिक छ, होइन? यो चाहिँ अब यो सबै भन्दै गर्दा तपाईँको सभापतिले के भन्नुभयो भने यति भनेर आज जुन बैठक छ र हिजो मात्रै तपाईँको सभापतिले यो बाह्य शक्ति नै लागेको हो भने त पार्टी जोगाउन सकिँदैन, यदि आन्तरिक मात्रै समस्या हो भने पार्टी जोगिन्छ, पार्टी विभाजनबाट रोक्न सकिन्छ। वार्ता गरौँ, छलफल चलाउँ, आज अन्तिम निर्णायक वार्ता गरौँ। विशेष महाधिवेशनका नाममा भृकुटी मण्डपमा बन्द सत्रमा नेता कार्यकर्ता बसिराखेका छन्, नत्र भने बाह्य शक्तिकै हो भने चाहिँ सम्भव छैन भनेर हिजो बोल्नु भएको छ भन्ने केही नेताहरूबाट अभिव्यक्तिहरू आइराखेका छन्।
मलाई त्यस्तो बोल्नुभयो जस्तो मलाई लाग्दैन, होइन? किनभने उहाँ 5 पटक प्रधानमन्त्री भइसक्नु भएको मानिस, होइन, दुईचोटि पार्टीको सभापति भइसक्नु भएको मानिस, होइन? विभाजनको पीडा हामीले सबैले भोगेका छौँ। त्यसैले बाह्य शक्तिको नेपालको राजनीतिमा या नेपालका दलहरू विभाजनमा कुनै पनि बाह्य शक्तिको प्रभाव आजसम्म छैन र रहँदैन, र उनीहरूको चासोको विषय पनि यो हुँदैन। कुनै पनि चाहिँ बाह्य शक्तिको चासो पनि हो। तपाईँको आन्तरिक पार्टीभित्र आन्तरिक राजनीति के छ, कसको नेतृत्व रहन्छ, कस्तो हुन्छ भन्ने कुरामा या कतिवटा दल हुन्छ भन्ने कुरामा कुनै पनि बाह्य शक्तिको चासो रहँदैन, चिन्ता पनि रहँदैन। मुख्य कुरा के हो भने हामी यो कुरा, अर्को कुरा सत्य के हो भने यो हाम्रो आन्तरिक विवाद हो, आन्तरिक समस्या हो, पार्टीभित्रको आन्तरिक समस्या हो र आन्तरिक समस्यालाई हामीले नै समाधान गर्ने हो। कोही बाहिरको मानिस आएर समाधान गर्दैन, यो हामीले नै मिलेर समाधान गर्ने हो। हाम्रो पार्टी हो र हामी समाधान गर्छौँ र गर्नु पनि पर्छ र मिलेर हामी फागुन 21 को निर्वाचनमा जान्छौँ।
सक्नु भएन भने
सकिन्छ, किन नसक्ने? पाए कस्ता कस्ता विवाद त हामीले समाधान गरेका छौँ, नसकिने कङ्ग्रेसभित्र नसकिने कुरै छैन नि।
कङ्ग्रेसभित्र होइन, सबैलाई चिन्ता के भयो भने पार्टी विभाजन हुने हो कि? तपाईँहरू भन्नुहुन्छ गर्वका साथ जस्तो सुकै परिस्थिति जस्तो सुकै विवाद भए पनि कङ्ग्रेस त्यो समाधान गर्न सक्षम छ भन्नुहुन्छ।
हो
अहिले हेर्दाखेरि त असक्षम जस्तो देखियो कि
नै, हामी गम्भीर छौँ। हेर्नुहोस्, यस अहिलेको परिस्थितिमा हामी गम्भीर छौँ, होइन? पार्टीभित्र देखिएको मतभेदलाई लिएर अत्यन्तै गम्भीर छौँ र गम्भीरताका साथ हामी पहल कदमी गरिरहेका छौँ र पार्टी एक ढिक्का बनाएर लान्छौँ। पार्टी एक ढिक्का हुन्छ। फागुन 21 को निर्वाचनमा पार्टी एक ढिक्का भएर नेपाली कङ्ग्रेस सिङ्गो एक भएर फागुन 21 को निर्वाचनमा जान्छ। यो कुरा चाहिँ निश्चित हो।
विभाजन हुँदैन, दुई खेमामा जाँदैन
पार्टी विभाजन हुँदैन, जाँदैन, जाँदैन, जाँदैन। 15औं महाधिवेशनको तयारी गर्नुहुन्छ साथीहरूले, सबैले गर्छौँ। निर्वाचनमा हामी एक भएर जान्छौँ।
भनेको आज त्यो निर्णय आउँछ होइन त?
मलाई लाग्छ त्यो निर्णय आउँछ, त्यो सहमति हुन्छ जस्तो मलाई लाग्छ, किनभने संवाद चलिरहेको छ।
त्यो सहमति हुन्छ होइन त? हुन्छ जस्तो,
हुन्छ, अब नभएसम्म त हुन्छ जस्तो भन्नु पर्ने होइन, तर हुन्छ। मलाई मेरो
यदि भएनै भने, सहमति भएन भने
नहुने सम्भावना त 0% छ, हुने सम्भावना 100% छ। अब त्यसलाई के भन्ने मैले? त्यो पार्टी किन दुवैतर्फबाट पार्टी एक बनाएर एक भएर जानुपर्छ भन्ने सबैको मानसिकता छ।
त्यसलाई
सबै आम कार्यकर्ता पार्टी एक हुनुपर्छ भन्ने जब मानसिकता छ भने कसैले पार्टी विभाजन गर्ने आँट गर्दैनन्। त्यो त हुनै सक्दैन। हुनै नसक्ने कुरा त कहाँ छलफल गरौँला त। पार्टी एक ढिक्का हुन्छ, एक ढिक्का भएर फागुन 21 को निर्वाचनमा जान्छ र 15औं महाधिवेशनमा सबैले तयारी गर्नुहुन्छ। 15औं महाधिवेशनमा हामी सबै प्रतिस्पर्धा गर्छौँ। जसले 15औं महाधिवेशनबाट चुनाव जित्नुहुन्छ उहाँले नेतृत्व गर्नुहुन्छ।
ओ त्यसो भए त यो बिचको चाहिँ यो खेलो मात्रै हो। त्यसो भए
होइन, उहाँहरूको तयारी हो, यो 15 महाधिवेशनको लागि एक्सर्साइज हो, उहाँहरूले तयारी गरिरहनु भएको छ आफ्नो तयारी।
खैर, तपाईँले भने जस्तै होस्, हाम्रो पनि शुभकामना शुभेच्छा। अलिकता फरक पाटोतर्फ जाउँ न त। फागुन 21 को निर्वाचन, समानुपातिक तर्फको सूची र अब प्रत्यक्षतर्फको उम्मेदवारको छनौटको विषय के गर्छ कङ्ग्रेसले अब?
प्रत्यक्षतर्फको उम्मेदवार त 165 निर्वाचनमा नेपाली कांग्रेस एक्लै जान्छ होइन, तर अब समानुपातिक सूची नेपाली कांग्रेसले प्रस्तुत गरिसकेको छ होइन। अब त्यसमा कति मत आउँछ, हामी समानुपातिकको मत पनि बढाउने कोसिस गर्छौँ।
कस्तो मिठरी भन्नुभयो, एक्लै जान्छ 165 निर्वाचन क्षेत्रमा कङ्ग्रेस जान्छ?
एक्लै एक्लै निर्वाचन लड्छ, कहीँ गठबन्धन गर्दैन, गठबन्धन गर्दैन।
थाहा भयो खुट्टी, थाहा छ त। 79मा एउटा गठबन्धन, अहिले राष्ट्रिय सभाको निर्वाचनको लागि चाहिँ फेरि अर्को समीकरण, बाँडीचुडी, अनि अहिले सुन्नमा आएको छ कङ्ग्रेस र एमाले सँगै भएर जाने अर्को पार्टी पनि थपिँदैछ अरे।
होइन, कांग्रेस 165 निर्वाचन क्षेत्रमा एक्लै चुनाव लड्छ। हामीले के भनेका छौँ भने प्रत्यक्ष निर्वाचन हुने जुन निर्वाचनहरू छन्, जस्तै प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहहरू, वडासम्म चाहिँ एक्लै चुनाव लड्नुपर्छ। तर अप्रत्यक्ष निर्वाचन हुने जस्तै राष्ट्रिय सभा, प्रधानमन्त्रीको निर्वाचन, राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन, सभामुखको निर्वाचन, उपसभामुखको निर्वाचन, त्यसपछि राष्ट्रिय सभा अध्यक्षको निर्वाचन, उपाध्यक्षको निर्वाचन, यस्ता अप्रत्यक्ष निर्वाचनमा चाहिँ हाम्रो बहुमत पुगेन भने आवश्यक पऱ्यो भने गठबन्धन गरेर जाने, होइन भने प्रत्यक्ष निर्वाचनमा चाहिँ हामी एक्लै चुनाव लड्ने, एक्लै चुनाव लडेर जानुपर्छ।
तर तपाईहरुले यो भन्दै गर्दाखेरि नीति महाधिवेशन गोदावरीमा जुन भयो, गठबन्धन गर्ने छैनौँ भनेर निर्णय गर्नुभयो, सरकार सञ्चालनमा समीकरण गर्नुभयो, एउटासँग समीकरण गर्नु गठबन्धन गर्नुभएको थियो, अहिले कहाँ आउनुभयो तपाईँहरू आफै बुझ्नुहोस्। अब अहिले तपाईँहरू ठोकुवाका साथ भन्नुहुन्छ नेपाली कङ्ग्रेसले कुनै दलसँग गठबन्धन नगरिकन सिङ्गल फागुन 21 को निर्वाचनमा जनताकोमा जान्छ भनेर भन्न सक्नुहुन्छ?
हो, 100%। 165 निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसले कोही पनि कसैसँग गठबन्धन गर्दैन।
हो, यो भन्ने नेताहरू हुनुहुन्छ, तर तपाईँको नेतृत्व र अर्को दलको नेतृत्व बीच यदि सहमति
165 निर्वाचन क्षेत्रमा जान्छ, हुँदै हुँदैन, हुँदै हुँदैन त के भयो भनेको कुरो हुँदै हुँदैन त।
भयो भने
हामी गर्दै गर्दैन त कसरी हुन्छ? गरेन हुने हो,
तपाईँहरूले नगरेर सभापतिले गरिदिनु होला, कार्यवाहकले गर्नु होला।
गर्नुहुन्न, उहाँहरूले पनि गर्नुहुन्न, उहाँहरूले पनि गर्नुहुन्न। आम नेपाली कांग्रेसको कार्यकर्ताको मनस्थिति आदरणीय सभापति श्री शेरबहादुर देउवाजीले पनि बुझ्नुभएको छ। आम कार्यकर्ताको मनोभावना र मनोविज्ञान आदरणीय कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काज्यूले पनि बुझ्नुभएको छ। र आम कार्यकर्ताको मनोभावना, मनोविज्ञान, मनस्थिति के छ भने प्रत्यक्ष निर्वाचन हुने सबै चुनावहरू प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह र वडा तहको चुनाव नेपाली कांग्रेस एक्लैले जति मत आउला, जति स्थानमा जितौँला, नेपाली कांग्रेस एक्लैले चुनाव लड्नुपर्छ। यो चाहिँ आम कार्यकर्ताको मनोभावना हो, मनोविज्ञान हो, मनस्थिति हो। यसमा पार्टी नेतृत्वले मलाई लाग्छ कुनै कम्प्रोमाइज कसैसँग गर्नुहुन्न।
खुट्टी हेरिरहेछ त, थाहा छ त, विगत छ त।
भविष्यमा यस्तो हुँदैन,
वर्तमानमै भयो भने भविष्यको त कुरा छोडिदिनुहोस्, पछिको कुरा हो त्यो।
वर्तमानमा पनि हुँदैन।
लक्षण त त्यही देखिया छ त,
नै एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, हुँदैन, हुँदैन। त्यो त उहाँहरूले बुझ्नु भएको छ यो कुरो।
बुझ्नु भएको छ? क्लियर कट,
क्लियर कट 100% हुँदैन, गठबन्धन हुँदैन।
कसैसँग सहकार्य पनि हुँदैन निर्वाचनमा,
अब आन्तरिक रूपले कसैले के गर्यो भने मलाई थाहा छैन त्यो कुरा, तर आधिकारिक रूपमा सहकार्य हुँदैन।
तर आधिकारिक रूपमा
आन्तरिक रूपमा अब कसैले कसैसँग केही गर्नुहुन्छ भने मलाई थाहा छैन, तर पार्टीले निर्णय गरेर, पार्टीको केन्द्रीय कार्य समितिले निर्णय गरेर चाहिँ गठबन्धन हुँदैन।
सबैले दाबी गर्छन् कि दुई तिहाई दुई तिहाई भनेर, नयाँ शक्तिहरू पनि आइराखेका छन्, उनीहरू पनि दाबी गर्छन्। अब तपाईँहरू त विघटित संसदको सबैभन्दा ठुलो दल, तपाईँहरूको दाबी के छ?
हाम्रो दाबी त्यस्तो दुई तिहाईको छैन होइन। हामी चुनावमा जान्छौँ, चुनाव हाम्रो लागि कठिन छ।
79को विरासत जोगिन्छ या जोगिन्न?
नै मैले अघि भने हाम्रो लागि कठिन छ, चुनौतीपूर्ण छ आउने चुनाव होइन, एकदमै कठिन छ, एकदम चुनौतीपूर्ण छ। तर हामी प्रयत्न गरिरहेका छौँ बढीभन्दा बढी स्थानमा जित्ने, बहुमत हासिल गर्ने र समानुपातिकमा पनि बढीभन्दा बढी मत लिएर आउने हामी कोसिस गर्छौँ। र यो चुनौतीलाई हामीले के छ भने फेस गर्नुपर्नेछ र निर्वाचनमा हामी के छ भने जान्छौँ, फागुन 21 गतेको निर्वाचनमा हामी जान्छौँ। जतिसुकै चुनौतीपूर्ण भए पनि नेपाली कांग्रेसले त्यो चुनौतीको सामना गर्छ र मलाई लाग्छ बहुमत हासिल गर्ने दिशातर्फ नेपाली कांग्रेस अग्रसर हुन्छ।
अरूले त प्रधानमन्त्री, अध्यक्ष यताउता सबै कुरा भनिराखेका छन्, भावी प्रधानमन्त्रीका कुरा पनि उठाइराखेका छन्। कांग्रेस यो आन्तरिक विवादमा चुरुम्म डुबेको अवस्था छ। अब विधान त सभापति संसदीय दलको नेता हुन्छ, त्यो संसदीय दलको नेता भइसकेपछि ऊ चाहिँ प्रधानमन्त्री हुन्छ, तपाईँहरूको विधानले त्यो भन्छ।
हो,
तर कांग्रेसले आफूलाई अगाडि लैजाँदै गर्दा, जनताकोमा जाँदै गर्दा के भनेर जान्छ अब?
कङ्ग्रेसले दुईटा कुरा भन्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा चाहिँ जुन ट्र्याकभन्दा बाहिर गएको कन्स्टिट्युसन छ, संविधान छ, त्यसलाई मूल बाटोमा लिएर आउने, या जुन बहुलवादमा आधारित बहुदलीय लोकतन्त्र जुन ट्र्याकभन्दा बाहिर गयो त्यसलाई हामी बहुलवादमा आधारित बहुदलीय लोकतन्त्रलाई मूल बाटोमा ल्याउँछौँ।
बाहिर लग्यौँ भन्न सुहाउँदैन, हामीले गल्ती गऱ्यौँ भन्न सुहाउँदैन।
होइन, गएको हो त्यो, के छ भने त्यसलाई के छ भने हामीले मूल बाटोमा लिएर आउँछौँ, एउटा कुरा। दोस्रो कुरा के हो भने यो संविधानमा जति कानुनहरू निर्माण भएका छैनन्, संविधानमा लेखिएको त छ तर यसलाई कानुन बनाएर कार्यान्वयन भएको छैन, होइन। प्रतिनिधि सभाको काम त कानुन बनाउने हो नि त। त्यसैले प्रतिनिधि सभामा हामी आइसकेपछि संविधानमा धारामा लेखिएका जुन कुराहरू कानुन बनेका छैन त्यो कुराहरू हामी कानुन बनाएर कार्यान्वयन गर्छौँ। यो दुईटा कुरामा कांग्रेस फोकस हुनुपर्छ, यो दुईटा कुरालाई लिएर जानुपर्छ जस्तो मलाई लाग्छ।
त्यसो भए अन्त्यमा बताइदिनुहोस्, व्यक्तिगत रूपमा म तपाईँलाई सोध्न खोजेको, अहिलेको यो किचङ्गल, आउन लागेको निर्वाचन र तपाईँको विगतको राजनीति, विद्यार्थी राजनीतिदेखि यहाँसम्मको राजनीति, तपाईँको दिमागमा अहिले के चलिराखेको छ? नेपालको राजनीति, पार्टीको आन्तरिक विवाद र निर्वाचनको विषयमा तपाईँको व्यक्तिगत
तिनटै कुरा मेरो दिमागमा चलिरहेछ। त्यसैले पार्टीको एक ढिक्का भएर जानुपर्छ, होइन, मैले अघि नै भने।
त्यो त भनिसक्नुभयो तपाईँ।
त्यसैले यो तिनटै कुरा निर्वाचनमा नेपाली कांग्रेस जानुपर्छ, नेपाली कांग्रेसले निर्वाचनमा बहुमत ल्याउनुपर्छ, होइन।
तर म जान्छु या जाँदिनँ, मैले टिकट पाउँछु या पाउँदिनँ भन्ने छ या छैन?
छ नि, किन नहुने, म पनि राजनीति गर्ने मानिस हुँ, होइन। राजनीति गर्ने मानिस भएको कारणले म पनि प्रतिनिधि सभाको निर्वाचनको तयारी गरिरहेको छु, होइन। पार्टीले टिकट दियो भने म पनि प्रतिस्पर्धामा जान्छु,
सिफारिस त भएको छ, आएको छ।
आएको छ, आएको छ। त्यसैले पार्टीले टिकट दियो भने म पनि प्रतिनिधि सभाको चुनाव लड्छु।
कति नम्बर क्षेत्र?
1 नम्बर महोत्तरी
महोत्तरीको 1 नम्बर क्षेत्र सिफारिस भएको छ।
छ।
सिङ्गल छ कि
सिफारिस अहिले मात्रै होइन, यो लगाएर 5 चोटि भइसक्यो, अरू गर्ने भने 5 चोटि त लगातार भने त नेवी सङ्घको केन्द्रीय अध्यक्ष भएकै लगभग 2 दशक भइसक्यो, होइन।
टिकट चाहिँ पाइँदैन?
पार्टीको 3 चोटि त केन्द्रीय सदस्य भइसक्यो, एकचोटि आमन्त्रित, एकचोटि निर्वाचित, एकचोटि मनोनित, होइन। अब यो 5औँचोटि मेरो सिफारिस भइरहेको छ, होइन। त्यसैले के छ भने 5 चोटि नै फेरि 1 नम्बरमै सिफारिस भएको छ, होइन। त यो हुँदाखेरि पनि अब पार्टीले न्याय गर्नु, त्यही भएर मैले बारम्बार के भनेको छु भने पार्टीले न्याय गर्नुपर्छ, होइन।
सर्वसम्मत छ या के छ महोत्तरी एकबाट?
हाम्रोमा के हो भने जति आए हामीले सबैलाई पठायौँ। हामी के हो भने यो टिकटको लागि सिफारिसमै हामीले रोकिदिँदाखेरि मान्छे चित्त दुखाएर चाहिँ भोलि चुनावमै असहयोग गर्ने स्थिति हुन्छ भनेर जतिजनाले जहाँबाट चाहे फोनबाट लेखाउनुहोस्, होइन, या चाहिँ तपाईँ साथीभाइबाट लेखाउनुहोस्, जसरी लेखाउनुहोस्, तपाईँ प्रतिनिधि सभा, समानुपातिक, राष्ट्रिय सभा जहाँ जहाँ लेखाउनुपर्छ लेखाउनुहोस्, जतिजनाको लेखाउनुहुन्छ सबैको पठाइदिने भनेर भन्यो, सबैजनाको पठाएको छ।
पठाउनु त पठाइयो, तर टिकट पाइने कि नपाइने? तपाईँले कतिपटक 5 पटक त सिफारिस भइसक्यो भन्नुभयो, तर टिकट पाउनु भएको छैन।
5 पटक भइसक्यो, अहिलेसम्म पाएको छुइनँ टिकट, होइन। र मलाई के लाग्छ भने पार्टीले न्याय गर्नुपर्छ, होइन, अवसरको समान र न्यायोचित वितरण गर्नुपर्छ, होइन। पार्टीले राजनीतिक न्याय दिनुपर्छ, राजनीतिक सुरक्षा दिनुपर्छ। त्यस दिशातर्फ चाहिँ किन सबै कार्यकर्तालाई समान न्यायोचित अवसर।
महामन्त्री द्वयको कुरा पनि त यही त छ नि, यही त छ नि।
मेरो कुरा पनि त्यही हो नि,
राष्ट्रिय सभाको कुरा, त्यसपछि समानुपातिकको कुरा र अहिले प्रत्यक्षको कुरा, उहाँहरूको कुरा यही त छ नि।
कुरा भयो भने व्यवहारमा देखिनु भएन नि त उहाँहरू। व्यवहारमा त अब मैले धेरै कुरा यहाँ बोल्न मिल्दैन, होइन, राम्रो कुरो हुँदैन। व्यवहारमा उहाँहरूले देखाउनुपर्छ यो कुरा कि हिजो पनि त उहाँहरू टिकट बाँड्ने ठाउँमा हुनुहुन्थ्यो नि त, होइन। हिजो पनि त न्याय नपाएका धेरै साथी हामी जस्ता छौँ नि त अहिले पनि, छैनौँ र, होइन। ती साथीहरूको विषयमा उहाँहरूले कहिले कहाँनिर बोल्नुभयो त? भोलि पनि उहाँहरूले बोल्नुहुन्छ भन्ने टुङ्गो छ त। मेरो एउटै भनाइ के हुन्छ भने तपाईँले आफ्नो गुटको आँखाले मात्रै नहेर्नुहोस्, तपाईँ अरूलाई आक्षेप लाउनुहुन्छ भने आफूले पनि गुटको आँखाले मात्रै नहेर्नुहोस्। पार्टीभित्र दुःख गरेका साथीहरू धेरै छन् म जस्ता। मैले भने नि मै 5 चोटि सिफारिस भएर आइसकेँ, नेवी सङ्घको केन्द्रीय अध्यक्ष भइसकेँ, होइन। तपाईँलाई 3 चोटि केन्द्रीय सदस्य भएँ, आमन्त्रित, निर्वाचित र मनोनित गरेर, होइन। अब तपाईँलाई यत्रो वर्षदेखि लागिरहेको छु, होइन, राजनीति बाहेक अरू केही गरेको छैन, मैले त न्याय पाएको छुइनँ भने म नै न्यायको लागि, मेरो लागि न्याय मात्रै होइन, म अरू साथीको न्यायको लागि पनि म बोलिरहेको छु। सबैलाई न्याय हुनुपर्छ, अवसरको समान र न्यायोचित वितरण हुनुपर्छ, राजनीतिक सुरक्षा हुनुपर्छ भन्ने
त्यो समान र न्यायोचित वितरण केले प्रभाव पार्ने रहेछ पार्टीभित्र, विशेष गरेर कङ्ग्रेसभित्र?
धेरै कुराले प्रभाव पार्छ। हेर्नुहोस्, अब यहाँ कतिपय मानिसहरूको त के छ भने एउटै परिवारका 3 जना हुनुहुन्छ, एउटै परिवारको 3 जना, त्यसलाई न्याय भन्न मिल्छ त? मिल्दैन नि त। त्यो कुरालाई त चेक गर्नु पऱ्यो नि त, उहाँहरूले पनि चेक गर्नु पऱ्यो नि त। उहाँहरूसँग मन मिल्दा चाहिँ एउटै परिवारको 3 जना आउन मिल्ने, एउटै परिवारको 2 जना आउन मिल्ने, अनि अरू साथीले चाहिँ अन्याय भोग्न त मिलेन नि त। कुनै पनि नेतासँग नजिक भएको नाताले, मेरो एउटै भनाइ, कुनै नेतासँग नजिक भएको नाताले एउटै परिवारको 3 जना आउन मिल्दैन, एउटै परिवारको 2 जना आउन मिल्दैन, होइन? जुन कुरा उहाँहरूले राख्नु भएको छ त्यो कुराकोमा त उहाँहरूले बोल्नु पऱ्यो, स्ट्यान्ड गर्नु पऱ्यो नि त। देखिएन नि त त्यो स्ट्यान्ड। मेरो एउटै भनाइ, नेताको नजिक भएकै कारणले परिवारका सदस्यहरू 2 जना 3 जना एउटै परिवारको ल्याउने हो भने
भनेको तपाईँ नेताको नजिक नभएर हो टिकट नपाएको?
नहीं, म त्यो भन्दिनँ, नेताको नजिक टाढाको कुरो होइन। नेताको नजिक भए हुनेले पनि टाढा हुनेले पनि के छ भने न्याय पाउनुपर्छ, टिकट पाउनुपर्छ, प्रतिनिधि सभाको टिकट पाउनुपर्छ, चाहे नेताको नजिक होस् या टाढा होस्, अब सहमति राखोस् विमति राखोस्, पार्टीमा लगानी गरेको छ, राजनीति गरेको मान्छे छ भने राजनीति गरेको मानिसलाई राजनीतिक न्याय दिनुपर्छ जसले पनि।
जहाँ अहिले अन्याय भइराखेको छ।
हो, अन्याय हुनु हुँदैन, अन्याय चाहिँ हुनु हुँदैन। अन्याय हुँदाखेरि विद्रोह हुन्छ, अनि त्यो विद्रोह हुने के छ भने परिस्थिति कहीँ पनि निर्माण गर्नु हुँदैन, कसैले पनि निर्माण गर्नु हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि के हो भने पार्टीभित्र देखिएको आन्तरिक समस्याहरू जुन छन् त्यो आन्तरिक समस्यालाई हामीले आन्तरिक रूपले समाधान गर्नुपर्छ, पार्टीलाई एक ढिक्का बनाउनुपर्छ र फागुन 21 गतेको निर्वाचनमा पार्टी एक ढिक्का भएर प्रतिनिधि सभाको निर्वाचनमा जानुपर्छ र 165 निर्वाचन क्षेत्रमा नै पार्टी एक्लै चुनाव लड्नुपर्छ।
महोत्तरी एकबाट सिफारिस हुनुभएको छ,
हजुर,
शालीन स्वभावले हिँडिराख्नु भएको छ। टिकट प्राप्त गर्नुहोस् र अहिलेको विवाद समाधानमा तपाईँको भूमिका पनि राम्रो रहोस्। शुभकामना, शुभेच्छा।
धन्यवाद तपाईँलाई।
आइदिनु भयो। स्टार बोस कफीले हाम्रो कार्यक्रमलाई स्पोन्सर गरेको छ। बिहानीको समय छ, कफीको समय पनि हो।
ल
यो उपहार तपाईँलाई।
धन्यवाद, धन्यवाद तपाईँलाई एकदम।
उहाँ हुनुहुन्थ्यो
र स्टारबक्स क्याफेलाई पनि हो धन्यवाद।
Star Boss coffee,
Bose star Bose cafe.
Taksar group of company, TG group भन्छ, उसले स्पोन्सर गरेको छ।
ए अँ अँ।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता कल्याण गुरुङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।